म्याग्दी सदरमुकाम बेनीबाट म्याग्दी खोलालाई नै पछ्याउँदै हामीले दरबाङ जाने बाटो समातेका थियौं।
दरबाङ जाने कता हो?
माथिल्लो बाटो कहाँ जान्छ सोध्नु, माथिल्लो
माथिल्लो बाटो चाहिँ कहाँ जान्छ?
हामी बेनी बजारबाट दरबाङ गाउँ जान हिँडेको बिहानदेखि। एउटा गाउँमा गाउँको नाम चाहिँ सोध्न बिर्सेछु। त्यहाँ महिला दिदीबहिनीहरू पुरा अब हामीले पनि बजाउनु पर्छ पञ्चे बाजा लोप हुन थाल्यो भनेर के अरे एउटा गरामा धान ताप्दै सिक्दै हुनुहुँदो रहेछ, यस्तो दामी बजाउनु भयो।
हाम्रै कार्यक्रम हेरेर यिनीहरूले पनि थाल्यो होला जस्तो लाग्यो।
कथा खोजीका हाम्रा यात्राहरु यस्तै हुने गर्छन्। कहाँ कतिखेर अडिन्छौं पत्तै हुँदैन। पात्रहरुले लोभ्याएपछि गन्तव्य बिर्सिदिन्छौं र त्यही सेरोफेरोमा कथा बुनिदिन्छौं। बजार बन्दै गरेका गाउँहरू छिचोल्दै थियौं। बाबियाचौर नजिकै मेला लागेको छ भन्ने सुनेर हामी उत्साहित भएका थियौं।
बाटोमै पर्छ होइन? ए ल, मेला पनि ए ल ल ल ल ल ल ल मेला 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 कसै हुन्छ नि।
आमा सन्चै हुनुहुन्छ?
आँगनमा उभिएर पारिलो घाम तापिरहेका नारायण दत्त अधिकारीले एउटा भाका लगिदिनुहोस् न भन्दै हामीलाई बोलाए।
आहा, कति राम्रो घर रहेछ तपाईँहरूको। तपाईँको नाम के हो त?
नारायण दत्त अधिकारी।
ए
अब उहाँ पनि अधिकारी हो,
हजुर
हो नि, अधिकारी हो नि।
ऊ पनि अधिकारी।
हो। कहाँ हो घर?
हाम्रो लमजुङ होइन, दुरा डाँडा।
लमजुङ तनु हो? लमजुङ ए
हो लमजुङ, मेरो तनु।
तनु हो। ए अल्ने अधिकारी।
खै
गोत्र के हो?
गोत्र के हो गोत्र?
थाहा छैन रे।
कश्यप गोत्र, अल्ने अधिकारी। हामी त्यो बुझेर बुझ्नु न उहाँ।
कश्यप होला सायद, होला।
हामी के अब तपाईँलाई अप्ठ्यारो पऱ्यो, मैले के गोत्र भनेपछि के भन्ने होइन?
के भन्ने?
बा आमालाई हाम्रो गोत्र के हो? डरै लाउने भिर यानी ऐपछि तै दाल भात यानी या मौकैमा खिर। ल नमस्कार है त। राम्रो भए सुनिदिनु होला, नराम्रो भए माफ गरिदिनु होला।
कश्यप रहेछ बुवा।
काश्यप गोत्र, कश्यप गोत्र मनमा सम्झिरहनु
कसरी थाहा पायो त अहिले?
मैले त बुवालाई फोन गरेँ नि त।
हो, त्यो महत्त्वपूर्ण कुरो हो यो।
ए
कुनै अर्को ठाउँमा त्यस्तै अवस्था सोध्ने दिनु हो भने बताउन सकिन्छ होइन।
हजुर।
मेरो छोरी पनि विदेश छ, यो त यस्तै
ए कुन देशमा हुनुहुन्छ तपाईँको छोरी?
लेब लाइन हो।
लेबनान
हजुर
ए कहिले जानुभएको?
अहिले 5 साल भयो, 1 साल छुट्टी आएर गयो, अब फिनिस आउनेछ।
बिहे भयो छोरीको?
बिहे भएको छैन।
पैसा पठाउँदै होला नि त।
पैसा त कति हो कति हो कता गयो।
जाउँ है।
ल
भजन लानुहुन्छ एउटा?
भजन लाने नि, भजन पनि लाने।
हजुर ल ल। नसम्झेर हो नसम्झेर हो, सम्झे हरि मनैमा नसम्झेर हो, नसम्झेर हो नसम्झेर हो, सम्झे हरि मनैमा नसम्झेर हो। नजाऊ वनमा नजाऊ वनमा, सम्झिराख मनैमा नजाऊ वनैमा। नमस्कार। म सिंह गावि वार्ड नम्बर 6 तल्लो डडुवा फापरखेत बस्ने नारायण दत्त अधिकारीज्यूबाट कुनै कुनै सानातिना गला कला र गलाबाट भजन एउटा दुईवटा र कुनै दुःख पीडाका कुराहरू पनि सुनाएमा बुझिदिनु होला भन्दै यतिकैमा अन्त्य गर्छु। नमस्कार। संसार यस्तै हो, संसार यस्तै हो, चित्त हामीले बुझाम्ला, संसार यस्तै हो।
हस् बुवा, खुसी लाग्यो
ल ल नमस्कार।
हस् बुवा नमस्कार बुवा,
भेटेर है। हस्
चिया स्या खाएर जानुभयो नि हुन्छ।
ठिकै छ बुवा।
ल ल फेरि फेरि आउनु है।
हस् हस्। आमा सन्चै हुनुहुन्छ? कति राम्रो बिरालो रहेछ त।
अधिकारी बासँग बिदा भएर केही बेर मोटर चढेपछि बाटोको तल्लापट्टि मेला लागेको देखियो। फलामे रोटेपिङ थियो। पाल टाँगेर बनाइएका ससाना खाजा पसल थिए। एकातिर फुटबल हुँदै थियो, अर्कोतिर हातमा धनुष समातेका मान्छेहरू तारो हान्दै थिए। हामीलाई तारोले तान्यो।
ल साथी खोलेर है हालिदिउँ, सेन्टरमै हालिदिउँ, त्यही ठाउँमै पुग्यो। ल
माघे संक्रान्तिको छेकोमा वर्षेनी हुने मेला हिजो मात्रै सुरु भएको थियो। मेलाको रौनक अझै 2-4 दिनमा बढ्ने बताइरहेका थिए मेला भर्नेहरू।
जमाना फेरि फेरि नआयो हेर्नु। के हेर्नु, यो यस्तो गाउँघरमा यस्तो कहाँ थियो, अब यो अहिले यहाँ आइपुग्यो हेर्नु हेर्नु।
हिजो बागलुङमा खेल्थ्यो, त्यहाँ खेल्यो, अनि त्यसपछि फेरि यतै घरै नगइकन यतै आइयो फेरि। जहाँ खेल अब आउनै पऱ्यो, साथीले फोन गरेपछि है अब मेलामा पुग्नै पऱ्यो। आज हेरौँ कतिवटा जान्छ। अलिकति हिजोको अलिक थकाइ पनि धेरै छ है, हिजो 3 दिन खेल्यो बागलुङमा। प्रायः यस्तो गेमहरू सञ्चालन मेला हुँदाखेरि तारो गेम चाहिँ अनिवार्य सञ्चालन हुन्छ हाम्रो यो म्याग्दीमा चाहिँ।
तारो हान्ने ठाउँमा नेत्र मगर भेटिए। हामीले नेत्रलाई पछ्यायौं।
नआत्तिकन आयो, नआत्तिकन टिप्लो अलि यता छ, यता सेन्टर छ, सेन्टर। पुरानो धनु हो यो होइन, तर सामानहरू चाहिँ अहिलेको यो आधुनिक नै हो। यो साइड भन्छ, यसको तीरले यता ठ्याक्क नापेर अनि अप डाउन कानेर फाल्छ, अनि त्यसले यसले मिलाउने हो। यसलाई चाहिँ यो साइड भन्छ यसलाई। यो चाहिँ यसको धनुमा चढाउने टाँडी, यतै आफै बनाउने नै हो यो सबै। यो उताको सामान आउँछ, आफैले फिटिङ गर्नुपर्छ सबै। पहिलाको धनुष कस्तो थियो भने यस्तोहरू युज गर्न आउँदैन बुढापाकाहरूलाई, अहिलेको नयाँ मोडर्न सिस्टममा यो आएको छैन। अनि यसले जहाँ टाक्यो त्यहीँ हान्छ, अनि बढी पैसा तिर्नुपर्ने, आफूलाई हान्न नसक्नेहरूले चाहिँ त्यही भएर चाहिँ अलिकति बुढापाका अहिले कम छ। हस् हस्, उताबाट म हान्छु है त ल। म यताबाट हान्छु। अब यो पैसा के छ भने 1-1 हजार रुपियाँ हामीले डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँले 1000 डिपोजिट नगरिकन अहिले 500 राखेको छ भने होइन, ए 600 छ, ओके ल ल हस् हस्। अहिले हजार हजार पहिला जुन उठाएको थियो त्यसमा अलरेडी 4 बुल गइसकेको छ, 4 खोल। त्यो कारणले गर्दा मैले चाहिँ अहिले 500 रुपियाँ बुझाएँ फेरि।
सन्तकुमार राणा पहिले पहिले खुब तारो हानी हिँड्थे। धनुषका ढाँचा र खेल्ने नियम फेरिँदै गएपछि उनी छेउ लाग्न थाले, तर पनि मन मान्दैन। आफ्नो पुरानो धनुष बोकेर यस्तै मेलामा उनी भेटिन्छन्।
पहिला त हामीले त रुमाल बान्थ्यौँ यसमा हातमा, रुमाल यस्तै रुमाल थियो यहाँ बाँध्यो अनि हान्थ्यौँ। जङ्गलको एउटा पुवा हुन्छ, त्यसको रसी बाटेर अनि घाँसले यस्तो गरेर अनि बनाउँथ्यौँ पहिला यो रसीले। नयाँ सिस्टम आएपछि अब यो विदेशबाट मगाउँछ, त्यहाँबाट बनाएको। यो मैले छोरासित मगाएको। पहिला पहिला अब कसरी सिक्यो उनीहरूले, अब सिकार खेल्ने यसैले सिकार खेल्थ्यो भने त मृगहरू मार्ने। पहिला पहिला त हाम्रो यो फल्ले पनि यति नजिक हुन्न थियो, 50-55 कदममा गएर बल्ल फल्ले काट्यौँ हामीले। कालो एक फड्डा जङ्गलमा काटिलियो, गाड्यो, चुइएको यत्रो रिङ बनायो, यस्तो रिङ त्यो हाल्यो, त्यहाँबाट त्यसको भित्र गोबर, भैँसीको गोबर, गाईको गोबर टाँसिदियो त्यो डुलोभित्र, अनि गुराँसको फुल लिएर हाल्यो कि पाती झुन्डाइदियो, त्यहाँबाट हान्ने हो। पछि पछि यस्तो यो डल्लो सिस्टम आयो, अनि फेरि यो रङ लगाउने, रङ्गीचङ्गी बनाउने छाड्यो। अहिले त बुढो भयो, अब सकिन्न यिनीहरूसित। पहिला त्यसरी हान्थ्यौँ, पछि अहिले अब सिस्टम बदली भयो। त्यही पहिलाकै धनु हान्ने भने अझ हानिन्छ हामीले, यिनीहरूसित हानिन्छ। अब यिनीहरूले त अहिले त सिस लिएर अब सबै सिस लगाएर हरेक चिज लगाए अनि सर पनि भिन्नै भयो, त्यसले गर्दा हामीले सकिन्न। यो अब गजिङको सर हो यो, हामीले अब जङ्गलमा गएर काटी लिएर सोझाउने हो। उनीहरूको त तपाईँको सोझाउनै पर्दैन, फ्याक्ट्रीबाट सोझा आउँछ।
कति खोलको अहिले? दुई खोल।
हामीले चाहिँ बुढो भयो, अब यही सहारा गर, टाइम पास गर्ने त्यही। हो।
उतापट्टि राइट।
लागेन?
पहिला हामीले मैले यो यिनीहरू सबै थारा हानेर मैले यस्तो हान्छु। पहिला त हामीले हान्ने यसरी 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 हान्ने, हान्यो यसरी हान्ने पहिला। अहिले यो यिनीहरूको यस्तो सिस्टम भएर हामीले नै तिनीहरूकै देखेर अलिअलि त्यही सिस्टमले हान्न खोज्यो, नभए पहिला त हामी त्यस्तै हान्ने।
बाजे आराम हुनुहुन्छ?
हजुर आरामै।
के छ त हालखबर? खबर के छ त हालखबर गाउँको?
खबर राम्रै छ, सन्चै छ।
तपाईँको नाम के हो?
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम तेजबहादुर खाती।
ए, कति राम्रो ढाका टोपी लाउनु भएको रहेछ, हातमा घडी नयाँ रहेछ, मेलामा किनेको?
नै, छोराले दिएको।
ए ल ल, हामी घुम्न आएको काठमाडौँबाट।
कहाँ नानी? कहाँबाट?
काठमाडौँ।
काठमाडौँबाट। ए, एक्लै हो कि साथी छन्?
साथी।
साथी छन्? त्यो नि हुन्छ त नि।
आज खोल गर्नु भएको नि तपाईँले?
छैन छैन, म यो नयाँ धनु हो मिलाउँदैछु। ए यहीँ पनि बनाउँछ, जानेकोले आफै बनाउँछ नि है, नजानेकोले बेनी पखरा पर टार्गेटमा पार्ने क्या, यो डल्लो छ नि।
ए त्यहाँबाट हेर्नु, त्यहाँ के लेन्स सिसा जस्तो पनि छ हो?
होइन, त्यस सानो राखेको यो टार्गेटमा ठ्याक्क त्यो टार्गेटमा पार्ने डोलो छ नि, त्यो बिचमा यो खोलमा पार्ने।
म यसरी हान्नुपर्छ यो मेलाभरि चाहिँ होइन, विनर भयो देखाउनुपर्छ खोल है, बेस्ट खोल खानुपर्छ है।
कतिचोटि खोल गर्नुभयो ज्वाइँले?
ज्वाइँले आज 4, मेरो ज्वाइँ त मेरो यो गाउँको चाहिँ डन हो यो, ताराको फेरि मुटकीको टाली होइन, ताराको है
चारचोटि है? टप वानै हो क्या?
हुन्छ।
स्थानीय खेलाडी।
खिम जुग्जालीसँग अरूको जस्तो महँगो धनुष छैन। कलिलै उमेरदेखि यो खेलमा लोभिएका खिमले आफ्नो सामान्य धनुषले नै आज 4 खोल गरिसकेका छन्।
खोल भयो दाइ? कति कति भयो रे? के भयो?
पाँच खोलको।
कति पैसा आउँछ 5 खोलको?
पाँच खोलको अब एक खोलमा अब त्यस्तै 950 आउँछ कि।
खोल गएको।
अनि पैसा कतिखेर दिने हो?
पैसा उहाँले 950 पाउनुहुन्छ।
कति कति बेला?
भर्खरै अहिले।
साथीभाइहरूले हान्दै थिए, त्यसपछि अब हानौँ भनेपछि अब हान्ने, त्यसपछि लगभग अब त्यति राम्रो त अझ हान्ने छैन कि। अब त्यस्तै उहाँहरूको जति जस्तो धनुषहरू त छैन के अरे, मेरो साधारणै छ।
कति भयो नि?
अब अरू सामानहरू जोड्न बाँकी नै छ।
तपाईँको यहाँ कस्तो सिस्टम छ भने 100 रुपियाँ तिर्ने पहिला, अनि दर्ता गर्नुपर्छ। अनि दर्ता गरिसकेपछि तपाईँले हान्न पाउनुहुन्छ। तपाईँ फेरि खेलाडी नै हुनुपऱ्यो, तपाईँ प्रोफेसनल हुनुहुन्न भने खेल्न पाइन्न यसमा। भयो। बिचमा यो सेन्टर, यो बिचमा एउटा पस्यो भने प्रत्येक साथीहरूले 100-100 रुपियाँ उठाएर तिर्नुपर्ने हुन्छ। यसरी गएको खण्डमा है, यसरी यो बुल भन्छ, यहाँ हान्नु पर्यो। यतातिर पोइन्ट आउँछ, तर 1 2 3 4 5 यो बनाएको छ, तर यो पोइन्ट सिस्टम होइन, तर हाम्रो ढ्वाक सिस्टम मात्रै हो यो होइन। तर यो खासै जीविकोपार्जन चाहिँ हुँदैन, यो बनाउने मान्छेले गर्छ, तर हामी त त्यो फुर्सदको बेलामा खेल्ने मात्रै। यस्तै मेला भयो होइन तपाईँको, जस्तै अब बेलुकी बेलुकी कतिखेर समय हुन्छ, 4 बजीदेखि 6 बजे, अब कहिले शनिबारतिर।
धेरै जस्तो मैले बनाएको नै छ यसमा, उहाँ भेनाले पनि बनाउनुहुन्छ। यो कल्चर जस्तै मेरो बाबाले बनाउनुहुन्थ्यो, अनि बा मेरो दाइहरू खेल्नुहुन्थ्यो। त्यसपछि म पनि बिस्तारै बिस्तारै सिक्दा सिक्दै अब मैले आफैले चाहिँ अब यस्तो बनाउँदाखेरि यसो राम्रो फाल्दो रहेछ, हान्दो रहेछ, यो बनाउँदाखेरि नराम्रो हुने रहेछ, सबै ज्ञान भइसकेपछि यसरी नै आफैले बनाइयो। जो विदेशबाट आएको अहिले आधुनिक धनुषहरू यो रिकप आएको छ नि, इन्टरनेसनल गेम नेसनल गेम खेलिरहेको छ नि, त्यही नै हेरेर हामीले चाहिँ त्यसको कपी नै गरेको हो कि यसलाई। तपाईँको यसमा मेटल भन्ने कुरो त यही मात्र त छ नि, मेटल त सिर्फ यो हो, अरू सबै चाहिँ अब यो आफै हातले बनाउने हो, यो आफै बनाउने, यो सबै अब ठाउँ ठाउँ आफ्नो आफ्नो ठाउँमा हुन्छ कि खेल्ने ठाउँ। यो हाम्रो यो लगभग यो म्याग्दी एरियामा चाहिँ गाउँै पछि नै हुन्छ लगभग। तपाईँको चाहिँ अब यो मुस्ताङतिर त झन् अब कति कति हो।
50।
गयो।
आम्मा चप गएन।
भयो
दाइ कति हान्ने भयो आज हजुरले खोल?
जिरो। अलिकति ऊ मिलेन, अलि नयाँ सेटिङ गरेको त्यो भएर।
हजुरको नाम के अरे?
वीरेन्द्र बुढाथोकी।
त्यो हामीले सोद्धाखेरि खतरा खेलाडी भन्नुभएको थियो, आज तपाईँको एउटै भएन रहेछ।
अनि मेरो आज त्यो सामानहरू अलिकति उ गराएको थिएँ मैले, त्यही भएर अलिकति मिस भयो।
अब हुन्छ कि होइन?
हेरौँ, ट्राई गर्दैछु।
तपाईँले अहिलेसम्म आफ्नो खेल जीवनमा यो सबैभन्दा धेरै खोल हानेको कति हो?
हजुर, मैले समथिङ दिनमा 11चोटि हालेँ होला दिनमा।
यहाँ इक्विपमेन्ट बिग्रियो क्या एकछिन। यो तपाईँको यो राख्ने हुन्छ साइड, यो भाँच्यो त्यो अर्को फेर्दैछु म, एकछिन टाइम लाग्ने भयो मलाई। यसलाई एडजस्ट कसरी गर्ने होइन, मेरो के सामानको कमजोरी भयो त्यो पत्ता लगाउनु पर्ने हुन्छ क्या आफूले। ल मेरो तयारी भइसक्यो है। ओ सल्दै सम्झे म अब हाने है। खास दुईवटा हान्नुपर्ने होइन, एरो कस्तो हुन्छ भने एउटा जब भाँचियो भने फेरि अर्को एक्स्ट्रा हुनुपर्छ, त्यो भएर तिनवटा हुन्छ है, तर हान्नु चाहिँ दुईवटा मात्र पाउँछ। अब मेरो पालो आयो, म गएँ हान्नु। ल ल ठोक्यो, बुल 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 सेन्टर, ठिक छ ठिक छ, हात हल्लिरहेको छ है। अलिकति उसो भयो, यो थोरै बाङ्गो बसेछ कि अघि सेटिङ गर्दा। गयो गयो गयो, टिप्लो टिप्लो, पस्यो पस्यो, माथि अप अप, नआत्तिकन आयो नआत्तिकन, टिप्लो अलि यता छ, यता सेन्टर छ सेन्टर। यदि त्यो टिप्लु दुईवटा गयो भने त्रिपल पैसा तिर्नुपर्ने हुन्छ क्या हाम्रो सिस्टममा है। त्यो साथीले हान्ने प्रयास गरेको तर त्यो सफल भएन, थोरै माथि गयो। ल मिलाएर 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 एकदम सर्ट मिठो मिठो मिठो, तर दाहिनेको दाहिने थोरै दाहिने है
गयो गयो ल।
सर्ट। ल ल बढाइछ, ल ल बढाइछ, ल बुलमै हानिदिनु भएको साथीले एकदम राम्रो, उहाँको प्रहार एकदम राम्रो भयो, पैसा पनि पाउनुहुन्छ उहाँले गएर, उहाँ चाहिँ अब तुरन्तै नगद पुरस्कार पाइन्छ फेरि
खोल
6 चोटि भयो।
हजुर सर,
अमेजिङ है। अरूले एकचोटि हान्न सकेको छैन, तपाईँले छचोटि।
हजुर त्यस्तै भएको छ अहिलेसम्म, तर अरूको पनि जान्छ।
दाइ तपाईँलाई च्यालेन्ज भयो है।
एकदम। ल म पनि ट्राई गर्दैछु बुल हान्ने है।
एकै ठाउँ छ।
हो खेलाइदिनु क्या। उनको तागै नै कता हो कता छ, कहाँ टाक्नुहुन्छ भनेको त मैले कहाँ टाक्छु नि, मैले थाहा छैन भन्नुहुन्छ।
हाम्रो हिजो बागलुङको विनर साथीहरू उहाँहरू हो, हिजो बागलुङमा जुन म्याच भएको थियो होइन, उहाँहरू चाहिँ फर्स्ट, हामी सेकेन्ड भएको थियो। उहाँहरू चाहिँ यही मङ्गला गाउँपालिका पर्छ, यही एरिया नै पर्छ।
यो बागलुङ महोत्सव यहाँ लेखिरहेको छ, यहाँ देख्नु भएको छ तपाईँले? राम्रोसँग हेर्नुहोस्, बागलुङ महोत्सव। हामी अहिले बागलुङ महोत्सव चाहिँ डाइरेक्ट यहाँ आइरहेको छ।
फेरि उता सिधै ताक्नु पर्ने, फेरि उता सिधै ताक्ने, यता यता ताक्ने गरेको के हैरान परेको मैले हिजो।
अँ दिदी,
तर हिजो चाहिँ मैले बानी हिजोको बानी अहिलेसम्म राखेर क्या मेरो।
यहाँ 5 बजे ठ्याक्कै नाइट गाडी आउँछ क्या। अब 1 2 3 4 5 बजे, अब 5 बजे 5:30 होला, अब आउँछ होला, माथि निस्किनु अब।
म पहिला विदेश गएर आएको, म इराकमा लगभग 5 वर्ष जति बसेँ। मलाई वर्षमा 1 महिनाको छुट्टी दिन्थ्यो, अनि उसले टिकट पनि कम्पनीले दिन्थ्यो, सबै गर्थ्यो होइन। तर के भने त्यो आएको बेलामा, छुट्टी आएको बेलामा कामै पुरै तिरान्ने, हेर्नुहोस् कामै तिरान्ने, अरू ठाउँ घुम्न जाने भनेको त्यो नि क्यान्सल गरेर डेली तिरान्ने, डेली तपाईँको 10-12 बजे खाना खायो सिधै तिरान्ने ठाउँमा, फेरि तिर हानेको हाने यसरी यसरी नै यस्तै भइरहेको छ। अब अलिक मोहनी लगायो क्या यो गेमले, त्यो भएर अनि
के भन्नु
ठाउँमा अलिकति हात काम्यो भने दायाँ बायाँ जान्छ, त्यो भएर यो हुँदैन कि यो गेममा। स्थिर हुनुपर्छ तपाईँको, एकदम बडी स्थिर भयो भने चाहिँ त्यो पोइन्टमा लाग्छ यो गेम। तपाईँको यो बुढा पुरानाहरूले पहिला रक्सी खाँदै हान्दै, रक्सी खाँदै हान्दै, जति रक्सी खायो अनि त्यो तान्ने क्या, यो हुन्छ नि क्षमता तपाईँको, यो तान्नै सकिन, यो धनुष हुन्छ, यहाँ लिएर यसरी राख्नुपर्छ, हेर्नुहोस् यसरी राख्नु पर्यो। हजुर यो ओठमा लिनै पर्छ, किनकि दायाँ बायाँ पऱ्यो भने बायाँ पऱ्यो भने बायाँ नै जान्छ, दायाँ पऱ्यो भने दायाँ नै जान्छ। हस्, म मेरो अन्तिम पालो ल आइसकेछ है। हजुर प्रदीप त्यहाँ हेरौँ त कहाँ जान्छ, गयो थोरै माथि ओरे यति। तर चाहिँ म्याचमा चाहिँ योभन्दा बाहिर गयो भने त्यसको काम भएन, यो भित्र एनी how हान्नै पर्छ। अनि तपाईँको 1 2 3 4 5 हुन्छ पोइन्ट होइन। अनि लास्टमा एउटा निश्चित दोहोर हुन्छ त्यसको, 5-10 दोहोर हुन्छ, त्यसमा जसले बढी पोइन्ट लियो यो मध्येमा, यो टार्गेटमा, त्यही विजय हुन्छ, इन्डिभिजुअल त्यो, फेरि टिम होइन त्यो। हस् ल ल ल साथी ल है, ल ल हान्नुहोस् हान्नुहोस् ल हान्नुहोस् ल। बुवा जाने हो तपाईँ घर जाने हो र अब? धनुष नलिएर आउनु भएको छ।
81 वर्ष पुग्यो गरे
पहिला पहिला तारो खेलिन्थ्यो यतातिर।
खेलेको, 2 वर्ष पो छाडेको।
ए अँ दुई योभन्दा बुढाले पहिला हानेको यो मैले यहाँ माथि देखेको थिएँ, ऊ माथि त खेलेको नि त हामी होइन, परार हो क्या परार, उँभोपट्टि मेला लाग्थ्यो नि त्यति बेला के कि किन छाड्नुभयो त अहिले फेरि?
हो हजुर हजुर हजुर,
धनुष सर त छ घरमा, छ
अलिक कान सुनिदिनु हजुर। अर्को
के अरे धनु घरमा छ कि छैन? धनु अँ
धनु छ नि घरमा त।
सर नि छ, दुइटै छ।
हजुर छ, हान्नु सकिहाल्नु।
अँ कति वर्ष पुग्नु पऱ्यो?
ल ल
अँ बुवा कति वर्ष पुग्नुभयो?
हजुर, 81मा लाग्यो नि अब।
कति वर्ष पुग्नुभयो अहिले है? नत्र त पहिला पहिला त तारो हानेर दिनभरि खोल गएन भने पुरा मोसै दलेर जान्थ्यो अरे घरमा पहिला त।
अन्त 96को मान्छे कति 81 पुगिन र।
अनि त्यो के अरे त्यो फेरीको सुबदारलाई चिन्नुहुन्छ? पहिला तारो हान्ने दरबाङका, फेरीको सुबदारका दरबाङको तारो हान्ने।
हजुर सुपदर,
अँ त्यो मान्छे मऱ्यो नि त तिनी
सुपदर तिनीहरू हामी सँगै हो।
सँगै खेलेको होइन। म त्यहाँ स्कुल पढ्दा बेला गएको, त्यो बुढाले दिनभरि खोल नगएर बुलमा नहानेर झाँगाको मोसो लाने, अनि खोला हाल्यो भने रातै भएर मान्छे चिनिने नहुने घर जान्थे क्या तिनी।
हो हो हजुर।
के अरे नाम के अरे भयो तपाईँको?
नाम के हो रे बाजु? दुर्गे, दुर्गे रोगा।
रोका मगर।
हजुर, बजङ्गी रोगा पर्यो।
बजरङ्गी रोका। अँ अझ पनि खेल्न मन त लाग्छ नि, लाग्नु त।
हजुर हो त, रङ्ग लाग्छ, दङ्गै छैन।
मेरो गाउँको नि हो नि पुरानो खेलाडी उनीहरूले।
बस ऊ मेरो नाति हुँ, मेरो घर छेउमै छ, एउटै सारी छ यो नाति।
एकदम। हो ऊ पनि एकदम खेला दियो। तर आजकल कस्तो छ भने विशेष गरी गुरुङ मगर मात्रै जाति खेल्छ, तर अरू जातिहरूमा ऊ चाहिँ बाहुन हो, तर उसले एकदमै कन्टिन्युस गरिरहेको छ खेल। बाहुनहरूमा चाहिँ ऊ नै हो खास चाहिँ खेला दियो है। एउटा धापन भनेपछि तपाईँको एउटा धापन भन्ने नाम हुन्छ, धापन भनेको एकदम बेस्ट प्लेयर, त्यो फल्याकलाई बिराउने नबिराउने त्यसलाई धापन भन्छ। त्यसलाई यसलाई फिङ्गर टेप भन्छ तपाईँको फिङ्गर, यो यसलाई चाहिँ तपाईँ यहाँ यो औँला यो यहाँ बिचमा घुसाउने, अनि यसरी ठ्याक्क यो यहाँ औँला आउँछ होइन, त्यत्तिकै यसमा यो टेप मात्र लगाएर हान्ने। अहिले पछि चाहिँ निस्केको यस्तो, यो यस्तो
बाजेको पालोमा थियो यस्तो।
मैले त बानी नभए यस्तै हो नि त्यो, मैले त यस्तै हो नि बानी, यस्तै हो मैले त अनि।
खाली हात हो उहाँहरूले, यस्तो यो बनाएर खाली हात हान्ने, अनि रातो बनाउने, अनि त्यसपछि जब दुख्न लाग्यो भने रक्सी खाइदिने, रक्सी खायो भने यो दुख्दैन भनेर होइन बाजे? रक्सी खाएर हानिन्थ्यो पहिला होइन तारो।
हजुर रक्सी लगायो भने पो पैसा खायो भने डर लाग्दैन, रक्सी नखाए त पैसा जान्छ नि, डर लाग्छ के अरे नि।
अँ
रक्सी खायो भने त पैसा खायो भने के खान्छु छैन भन्ने झन् गजबले हान्यो नि बाबु।
हो एकदम। अँ
यो बेला सिसामे खोला आइकौन बेला बटौली बजार। है है।
यानी माया ने माया। ल एकदम राम्रो।
अब के अन्त बुढो भइयो, के अन्त छोरा नाति पलाती त 4-5 कला पर्ने भइसक्यो।
अनि हामी त तपाईँ जति बाँचिन्न भयो, हामी त चाँडै मरिन्छ। अबको त हाम्रो उमेर त 60 वर्ष रे लौ।
होइन बुढी माउ जेठो छ, 83 पुग्यो।
हो
अब साल फेरि भने 84 जान्छ।
ल यो तान त पुरा लौ भन्नु आलाले तान त लौ, सकिन्छ सकिन्न आलाले। 1300 हान्ने पहिला, 1300 जमाना।
हान्न चाहन्छु
अझ छ परान, अझ परान छ लौ बुढो, अझ परान छ लौ।
ए बाबु, ल ल ल ल है बाबु।
सञ्चय सञ्चय जाने है। ल ल ल ल ल हस् ल ल ल ल। कति आयो?
400 फिर्ता है।
600 गयो। मैले त यहाँबाट हान्ने हान्ने खोइ त्यो मेरो तिर्ने कसले उठायो यार। मैले यो जुन डिपोजिट गरेँ, मैले टोटल्ली 1500 डिपोजिटमा बल्ल 400 रुपियाँ फर्केछ हेर्नु ल है। 100 200 300 400 होइन, 1100 चाहिँ गयो, खोलान्न सकिएन।
साँझ ढल्न लाग्यो। मेलामा आएकाहरू घरतिर फर्किन लागे।
उहाँ चाहिँ उत्कृष्ट खेला दिए आज, उहाँको त्यही मेसो पनि पऱ्यो र जस राम्रो।
दिनभरि तारो हान्ने केटाहरू चाहिँ एउटा छाप्रोभित्र पसेर आजको समीक्षा गर्न लागे। हामीलाई पनि बेनी बजार फर्कनु थियो।